सरकारको ठूलो प्रश्न चुनौती नै त्यही छ कि यो सरकार कसरी टिकाउने भनेर। यति मजबुत सरकार त्यसो भए कसरी त? यो मजबुत के को आधारमा कसले निर्धारण गरिदिएर भएको हो त? यति मजबुत भनेर संख्यालाई जोडेर जुन हामी भनिराखेका छौँ, यो सरकार मजबुत छ, अस्थिर छैन र सङ्क्रमणले यसलाई छुँदैन भनेर। सरकार टिकाउनै यत्रो धौधौ छ, सङ्कट छ र एउटा गठबन्धनको नेता यसो हिँड्दाखेरि यसलाई निकै धौधौ पर्छ, तनाव हुन्छ, टेन्सन हुन्छ भने यो सरकार कसरी मजबुत छ? यो सरकारले के काम गर्छ? यो सरकारले जनताका आकांक्षाहरू कसरी सम्बोधन गर्छ? आज सबैले गरेको प्रश्न यही नै रहेको छ। प्रधानमन्त्री केपी ओली छन्, 8-9 महिनादेखि उनी सिंहदरबारमा शासन गरिराखेका छन्, तर उनी हरेक दिन अब यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भाषण गर्न थालेका छन्। देउवा थाइल्यान्ड जाँदाखेरि काठमाडौँबाट थाइल्यान्डमा फोन गरेर तपाईले सरकार ढाल्न खोजेको हो र भनेर प्रश्न गर्नुपर्ने प्रधानमन्त्री त्यति धौधौ, त्यति धुकचुक, त्यति लडखडाएको सरकारले कसरी काम गर्छ त? आजको ठूलो प्रश्न नै यति बनिराखेको छ। तिनै प्रधानमन्त्री बल्ल ढुक्क भएका छन् जब देउवा दम्पति थाइल्यान्डबाट काठमाडौँ झरे, काठमाडौँ झरेर उनीहरूले हामी सरकार ढाल्नको लागि त्यो प्रपञ्च गरिराखेका छैनौँ, सरकारलाई पूर्ण समर्थन छ, सरकारलाई दिएको समर्थन फिर्ता पनि लिँदैनौँ, सरकारमा हामी रहिरहन्छौँ, यो भनेपछि बल्ल प्रधानमन्त्री ढुक्क भएका छन् र देउवा दम्पतिको यो अभिव्यक्तिले सरकार जोगिएको जस्तो देखिएको छ।
वैशाख 82 9 भनेको तदनुसार 22 अप्रेल गते चाहिँ आयोजित Special Body on Least Developed, Landlocked, Developing and Small Island Nations समेत अध्यक्षता गरेको थिएँ। यो ग्रुप अफ कन्ट्रिज चाहिँ 92 कन्ट्रिजहरू हुँदो रहेछ भन्दा निकै ठुलो जमात। हामी एलडिसी, एलएलडिसी र एसआइडीहरू का एउटा ग्रुप छ र त्यसको सेसनमा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय अब यो एउटा अध्यक्षताले हामी एलडिसीको पनि अध्यक्ष हौँ र नेपालको एउटा छवि इन्टरनेसनली चाहिँ यसले चाहिँ अलिकति यसलाई राम्रो गरेको जस्तो हामीलाई लागेको छ। र कार्यक्रमको साइड लाइनमा म र एसक्यापका एक्जिक्युटिभ सेक्रेटरी मामै अर्मिदा साल्सिया एलिस जाबाना बीच भेटघाट भयो। उक्त भेटमा मैले एसिया प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्न एस्क्यापले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा सो भूमिका थप प्रभावकारी हुने विश्वास व्यक्त गरे। यो चाहिँ हामीले अब सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, यो जुन चाहिँ दिगो विकास लक्ष्यहरूलाई चाहिँ यो रिजनले कसरी पर्स्यु गरिरहेछ, यसको लागि उहाँहरूले टेक्निकल सहयोग पनि दिनुहुन्छ र उहाँहरूले चाहिँ अब फन्डिङ मेकानिजमहरू, अरू डिस्कसन फोरमहरू पनि अर्गनाइज गर्नुहुन्छ र त्यसमा चाहिँ हामीले चाहिँ कसरी उहाँहरूसँग सहयोग लिने र अहिलेसम्म भएको सहयोगको पनि हामीले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दियौँ। र उहाँले चाहिँ त्यस्तै यहाँ आएर विभिन्न कुराहरूको मिटिङहरू पनि गरिरहनु गर्नुहुन्छ। र अहिले युएनएसक्यापको हाम्रो यहाँ फोकल पोइन्ट हुनुहुन्छ खुमराजजी, उहाँ चाहिँ प्लानिङ कमिसनमा हुनुहुन्छ, नेसनल प्लानिङ कमिसनमा। अब भेरी नियर फ्युचरमा उहाँले दुईवटा मिटिङ चाहिँ यो सम्बन्धी अर्गनाइज गर्दै हुनुहुन्छ र यो प्रोग्राममा चाहिँ UN High Representative for LDC, LLDC र SIDs Madam Her Excellency Rabab Fatima पनि आउनुभएको थियो र उहाँले चाहिँ नेपालले जुन चाहिँ हाम्रो ग्रेजुएसन हुन लाग्छ, यो 2026मा एलडिसीबाट हामी ग्रेजुएट हुन्छौँ, त्यसको लागि यो स्मुथ ट्रान्जिसन प्लान कसरी अगाडि बढिरहेछ भन्ने कुरामा चासो राख्नुभएको छ। र युएनएसक्यापले पनि अब आउने जुन महिनामा यो सम्बन्धी चाहिँ नेपाललाई सहयोग गर्ने मिटिङ राख्दै हुनुहुन्छ। यसले चाहिँ हामीलाई अब एलडिसीबाट ग्रेजुएसन गर्दाखेरि हामीले पाइरहेको यो व्यापार सम्बन्धी सहुलियतहरू, यसमा के के डिफ्रेन्स हुन्छ, यसको स्ट्राटेजीहरू कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ छलफल हुन्छ।
र मैले चाहिँ मेरो भ्रमणमा हाम्रो सगरमाथा संवाद सम्बन्धी पनि त्यहाँ कुराहरू राखेँ र त्यहाँ हुनुभएको प्रतिनिधिज्यूहरू युएनएसक्यापकै एक्जिक्युटिभ सेक्रेटरी पनि आउँदै हुनुहुन्छ र त्यो चाहिँ खुसीको कुरा हो। र हाम्रो भ्रमण दलमा चाहिँ तिनै हुनुभएको हाम्रो राजदूत साहब धनबहादुर ओली, परराष्ट्र मन्त्रालयको संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय सङ्गठन तथा अन्तर्राष्ट्रिय कानुन महाशाखाका प्रमुख सहसचिव श्री कृष्ण प्रसाद ढकालज्यू, राष्ट्रिय योजना आयोगको आर्थिक व्यवस्थापन महाशाखाका सहसचिव श्री खोमराज कोइरालाज्यू लगायतका साथीहरू हुनुहुन्थ्यो। र हाम्रो चाहिँ यो मैले पार्टिसिपेट गरेर मैले लिडिङ गरेको सेसन बाहेक हाम्रो सहसचिवज्यू, अम्बेसडर साहबहरूले पनि विभिन्न सेसनमा रिमार्क्सहरू राख्ने, नेपालको साइडबाट कमेन्ट गर्ने र ओभरअल युएन सिस्टममा हाम्रो पार्टिसिपेसनलाई चाहिँ अझ भिजिबल गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको म यहाँहरूलाई बताउन चाहन्छु। र युएनएसक्यापले पनि अहिले जुन एउटा ग्लोबल कन्टेक्स्टमा अलिकति च्यालेन्जिङ टाइम्स छ, त्यसलाई चाहिँ अब हामी सबै मिलेर कसरी सामना गर्ने भन्ने कुराहरूमा पनि छलफल भएको थियो। र क्लाइमेट चेन्ज सम्बन्धी, यो एलडिसी ग्रेजुएसन सम्बन्धी र अर्बन स्पेसेस र अर्बनाइजेसन सम्बन्धी योपालि थिम भएर त्यसमा चाहिँ धेरै साथीहरूले कुराहरू राख्नुभयो र डिजिटल स्पेसको बारेमा पनि धेरै डिस्कसनहरू चाहिँ त्यहाँ भएको थियो। यस्तो यो तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ। र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
सरकार जोगिएको कुरा स्वयं प्रधानमन्त्रीले नै बताएका छन्। ढल्छ कि क्या हो भनेर धोकचुक रहेछ प्रधानमन्त्रीलाई, अब नढल्ने भयो। प्रधानमन्त्री स्वयंले यो अभिव्यक्ति दिएका छन् र सरकार नढल्ने भयो भन्ने कुराले अरू आत्तिएका छन्, तर्सिएका छन्, चिडचिडिएका छन्। यो प्रधानमन्त्रीको मौलिक शैलीको टिप्पणी रहेको छ। तर सरकार टिकेर के गर्ने, यो अब प्रश्न गर्नुपर्ने बेला भएको छ। सडकमा शिक्षकहरू छन्, सडकमा डाक्टरहरू रहेका छन्, सडकमा सहकारी पीडितहरू रहेका छन् र सरकार सिंहदरबारमा छ र तिनलाई कहीँ पनि उसले सम्बोधन गर्न सकिराखेको छैन। बरु आरोप लागेको छ आफ्ना मानिसहरूलाई उसले पक्ष पोषण गरिराखेको छ। जतिसुकै ठुलो दण्डनीय कार्य गरे पनि तिनलाई उसले कारबाही गरेको छैन भनेर छापामा आएका खबरहरू, टेलिभिजनका स्क्रिनमा आएका खबरहरू र ती भङ्गेरा टाउके अक्षरहरू र हेडलाइनहरू हेर्दाखेरि सरकार एक पक्ष एक पाखे भएको देखिन्छ। त्यसैले त मानिसहरू आलोचना गरिराखेका छन्। हिजो एउटा समय थियो जब केपी ओलीको मानिसहरूले आलोचना गर्थे, ती खेदिन्थे। आज एउटा त्यो समय छ जसले केपी ओलीको प्रशंसा गर्छन् ती खेदिन्छन्, जसले केपी ओलीको आलोचना गर्छ त्यो प्रशंसनीय, पूजनीय सेलिब्रिटी भइराखेको छ, चर्चाको छ, भाइरल आजको चर्चित शब्द त्यो भइराखेको छ। तर जसले केपी ओली र केपी ओलीको सरकारको प्रशंसा गर्दछ त्यो तेज्य, त्यो एकदमै तुच्छ हुने स्थिति बनेको छ। यो भनेको राजनीतिको साख घटेको हो, यो भनेको सरकारको साख घटेको हो, यो भनेको सरकारले डेलिभरी नदिएको हो, यो भनेको सरकारको मगज खाली भएको र ऊ केवल बकबक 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 मात्रै गरेको कुरा यति मात्रै हो। यसलाई सरकारले बोलेर होइन, कामबाट उत्तर दिनुपर्छ। तर काम के गरेको छ त सरकारले? गरेको यदि काम केही छ भने उसले फेहरिस्त प्रस्तुत गर्नुपर्छ। सरकारले एउटै मात्र काम गरेको छ, कुर्सी जोगाइराखेको छ। कुर्सीबाट झर्छु कि खस्छु कि भनेर जोडले प्रधानमन्त्रीले कुर्सी समाइराखेका छन् र उनी यो सरकार ढल्दैन, अब त झन् ढल्दैन, अब त हामी ढुक्क भयौँ भनेर फेरि पनि दोहोऱ्याई तेह्राई चार पटक 10 पटक त्यही अभिव्यक्ति दिइराखेका छन्, जसले सुन्नेलाई पनि कान टट्याइसकेको छ।
अहिलेको परिस्थितिको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हिजोसम्म आगै बाल्न खोजेका थिए। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढल्यो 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 ढलिहाल्यो, अब बाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ भनेर। अस्तिका दिन मैले साथीहरूलाई भने, ए यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर ढल्छ भने नि भन्ने, त्यसो होइन नि त, ढल्दैन भनिसकेपछि सिद्धियो नि, हामी भनिरहेका छौँ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यसकारण मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, अहिलेदेखि चाहिने काममा लाग्नुहोस्, यो हल्लामा नलाग्नुहोस्, हल्लाका पछाडि नकुदौँ भनेर मैले भनेको थिएँ। सरकार ढल्छ कि रहन्छ कि यसमा नलाग्नुहोस् तपाईँहरू, त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आस मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो भनेर। नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दैन। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ फेरि, थुचुक्कै पुरपुरा हात लाएर। कति विदेशतिर कति हेर्न सक्या भने हाम्रा दुईटा छिमेकी 150 करोड 150 करोड जनसङ्ख्या भएका जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे मैले सुनेको थिएँ, नेपालको के आइडेन्टिटी नै केही छैन, हाम्रो जस्तै हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्।
सरकार राम्रैसँग चलोस्, यो सबैले दिएको शुभकामना हो। हिजोको जस्तो अल्पमतको सरकार नबनोस् र त्यो हरेक 3-3 महिनामा 6-6 महिनामा विश्वासको मत लिनुपर्ने पुष्पकमल दाहालको जस्तो सरकार यो नहोस्, यो मानिसहरूले कल्पना गरेका थिए। यसरी मजबुत सरकार भन्दा नेपालभित्र स्थिरताको एउटा उदाहरण हुने थियो। नेपालभन्दा बाहिर जसले नेपालको भलो चिताएका छैनन् वा नेपालको अस्थिरतामा खेल्न खोजेका थिए, उनीहरूलाई यो मजबुत सरकारसँग हामीले काम गर्नुपर्छ भन्ने भाव र त्यो सन्देश जाओस् भन्ने थियो। तर यति मजबुत सरकार भएर पनि प्रधानमन्त्रीलाई एउटै चिन्ता, त्यो कुर्सी टिकाउनु, र अर्को चिन्ता भारत भ्रमण किन भएन भनेर चिन्तित हुनु, टाउकोमा हात लागेर बस्नु। यो दुईटा भन्दा तेस्रो कारण भेटिएको छैन। सरकार जोगियो प्रधानमन्त्री भनिराखेका छन्, कति समय? यो प्रश्नको उत्तर पनि केही दिनमा सायद प्रधानमन्त्रीले दिनेछन्, किनभने उनले गठजोडका नेताहरूको अभिव्यक्ति र चाललाई हेरेर मूल्याङ्कन गर्नेछन्, त्यसपछि उनले जवाफ दिनेछन्। तर भारत भ्रमण अनिश्चित, अहिलेसम्म टुङ्गो लागेको छैन। प्रधानमन्त्रीलाई यही एउटा घिडघिडो भइराखेको छ देशभित्रै। यति मजबुत सरकार बनेर अब बजेटको तयारीमा छ। कस्तो बजेट, कत्रो बजेट, कसरी बनाउने, यो कुराको उत्तर दिनुपर्नेछ। बजेट अधिवेशन त प्रारम्भ भएको छ। बजेटका स्रोतहरू कसरी सुनिश्चित गर्ने, विकासको पूर्वाधारको पुँजी निर्माणको यी कामहरू कसरी गर्ने, यो कुराको उत्तर सरकारले दिन सकिराखेको छैन, बरु पन्छिराखेको छ, भागिराखेको छ, बरु मुख लुकाइराखेको छ। सजिलो छ जब कुराहरू यसरी तथ्यसँग खेलेर गर्न सकिन्न, त्यसपछि एकले अर्कोलाई आरोप लगाइदिने र त्यो वातावरण बिथोलेर आफू चोखो बसिराख्ने, यो सजिलो काम भइराखेको छ अहिले नेपालमा। त्यसमाथि राजावादीहरूको आन्दोलन चलिराखेको छ, कसैलाई थुनेको छ, कसैलाई निषेधित क्षेत्र नतोड भनेर निर्देशन जारी गरिएको छ, आन्दोलनभन्दा अघिल्लो दिन नै वक्तव्य जारी गरिएको छ। यी सबै खालका तमासाहरू काठमाडौँको आकाशमा देखिराखिएको छ, सडकमा पनि देखिराखेको छ र यो सरकार भनिराखेको छ कि हामी गणतन्त्र जोगाउँछौँ भनेर। यदि गणतान्त्रिक सरकारले समयानुकूल काम गर्यो भने, जनताको मन जित्न सक्यो भने कसैलाई गाली गर्नै पर्दैन। गणतन्त्रका खम्बाहरू आफै मजबुत हुन्छन्, तिनले पाउनुपर्ने पौष्टिक आहार प्राप्त गर्दछन् र ती मजबुत हुन्छन्। तर तिनलाई पौष्टिक आहार नदिइकन केवल हामी मजबुत छौँ, केवल हामी बलियो छौँ, केवल हामी डराएका छैनौँ भनिरहँदाखेरि यस्तो भान पर्छ मानिसहरूलाई कि सरकार र गणतन्त्र पक्षधरहरू डराएछन्, आत्तिएछन्, चिच्याउन थाले, बरबराउन थाले, यो सन्देश जान्छ। तर सत्ता सञ्चालकहरूलाई यसरी केलाएर हेर्ने फुर्सद देखिएको छैन। बरु सरकार टिकाउने एउटाको ध्यान छ, अर्कोलाई जसरी पनि टेको फुस्काइदिने र आफू त्यहाँ प्रवेश गर्ने, यही उपक्रममा पुष्पकमल दाहाल देखिएका छन्। भन्न त उनले 84सम्म हामी सरकारमा जाँदैनौँ यो भन्ने गरेका छन्, तर उनको हरेक क्षणको ध्यान भनेकै सरकारमा कसरी पुग्ने भन्ने देखिन्छ। किनभने सरकार, सरकार र सरकार उनको एक मात्रै उद्देश्य देखिएको छ, जसले गर्दा उनी अहिले पनि त्यो तितो पोखिराखेका छन्।
अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिराखेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरूले सफलतापूर्वक पुरा गर्नुहुनेछ।
सरकारको बारेमा धेरैका धेरै थरी टिप्पणीहरू छन्। कोही सरकारमा जान लालायित छन्, कोही सरकारमा झार्नको लागि, सरकारबाट झार्नको लागि उत्तेजित भइराखेका छन्। अनि कसैलाई चाहिँ यो सरकारले हामीलाई अन्याय गर्यो, यो ढले आनन्द हुन्थ्यो भन्ने लागिराखेको छ। यो लाग्ने मध्ये एउटा रासोपा पनि देखिएको छ। ऊ भनिराखेको छ रवि लामिछानेमाथि एकदम नियोजित प्रहार गरियो भनेर। अब त माया राईलाई पनि समातिसकेपछि रासोपालाई अब थोरै भए पनि हामी मात्र होइन तिम्रा मान्छे नि परे नि भन्नेसम्म भान त परेको होला, तर यतिले पुगेको छैन। उनीहरूलाई रवि लामिछानेलाई बाहिर निकाल्नु परेको छ। अनुसन्धानहरू सरकारले समायोजित गर्न नसक्नु उसको कमजोरी हो। त्यसलाई मानिसहरूलाई विश्वास पर्ने गरी प्रमाणहरू पेश नगर्नु, त्यसबारेमा अनुसन्धान नहुनु, मुद्दा नचल्नु, त्यो अर्को कमजोर पक्ष छँदै नै छ। तर उनीहरूलाई असाध्यै धेरै रिस चाहिँ केपी ओली सरकारसँग परिराखेको छ। त्यसकारण भनिराखेका छन् रासोपाका नेताहरू, टिकाउनु सरकार तपाईँहरू, र यो सरकार टिकाएर केही हुँदैन, हामी यो सरकार कुहिएर झरेको हेर्न चाहन्छौँ। उनीहरू यस्तो खालको अभिव्यक्ति दिन थालेका छन्।
सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर।
हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोधे भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, होइन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
किनकि अझै धेरै हामीले देख्न बाँकी छ। हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ।
सरकारको सन्दर्भमा सबैका टिप्पणीहरू त्यही नै छन्। मूलत तीन नेताहरूको सन्दर्भमा प्राय तिनै तीन पार्टीका नेताहरूको पनि ठुलै रिजर्भेसन छ। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू पनि यी तीनटा नेताहरूको विकल्प खोजिराखेको देखिन्छ। नेपाली कङ्ग्रेसको यही महाधिवेशनबाट विकल्प देखिने सङ्केतहरू देखिएका छन्, तर एमाले र माओवादीमा त्यो सङ्केत पनि देखिएको छैन। तिनै पार्टीका तल्लो तहका कार्यकर्ताहरू तीनटा नेताले निराशा पैदा गरे, इन्फर्मल कुरा गर्दा उनीहरू बताउन थालेका छन्। यिनीहरू मात्रै पनि त्यो सत्ताको कुर्सीबाट अर्थात् पार्टी सत्ता र राज्य सत्ता त्यहाँबाट झरिदिने हो भने मानिसहरूमा आशा जाग्ने थियो, यो भन्न थालेका छन्। कतिपय मानिसले मुख खोलेका छन्, कतिपय मानिसहरू मुख लुकाएर बोल्न थालेका छन्। तर यी तीनटा नेता पटक पटक फेल भए, पटक पटक फेरि सत्तामा आए। अब अन्तिम गरौँ, अब योभन्दा पछाडि यिनीहरूको पुस्ताले यिनीहरूले पुस्तान्तरण गरून्, यो चाहिराखेका छन्। तर त्यति भन्ने आँट र त्यो ढङ्गबाट क्रियाशील गर्ने हुने हिम्मत उनीहरूमा पलाइराखेको छैन र तिनै ठुला नेताहरूको ठुलै यस्तो जकड देखिएको छ जसले गर्दाखेरि त्यो उनीहरूले एउटा माहौल बनाएका छन् जहाँ युवाहरू प्रवेश गर्ने सकिराखेका छैनन्। र युवाहरूमा एउटा कमजोरी के पनि देखिएको छ भने कि त्यो सत्ता कसरी खोस्ने भन्ने कुरामा उनीहरूमा त्यो कौशल देखिएको छैन। उनीहरू सानसानो कुरामा लोभ गरेर अनि त्यहाँ अल्झेर बसिराखेका छन्। तर तीन नेताबाट अब यो देश बन्दैन भन्ने कुरामा एउटा सहमति देखिन्छ। त्यो सहमति देखिएको हो भने यी तीनटा नेता राज्य सत्ता र पार्टी सत्ताबाट हट्ने बित्तिकै यो देशमा कायापलट हुन्छ त, यो प्रश्न रहेको छ। त्यसपछिको पुस्ताले अगाडि लैजाने के सपना छ त उनीहरूसँग, के योजना छ त उनीहरूसँग, यो कुरा प्रष्ट हुनु जरुरी छ जुन उनीहरूले पनि देखाएका छैनन्। तर यी तीनटा नेता हटे भने हुन्छ के, यी तीनटा नेता हट्छन् कसरी, यो एउटा ठुलो प्रश्न छ। र एकजना वरिष्ठ पत्रकारको सुझावलाई ध्यान दिने हो भने यी तीनटा नेता हटाइनु हुँदैन। अब हटाइयो भने फेरि उनीहरू आउने ठाउँ रहन्छ, त्यसैले हट्ने होइन, यिनीहरूलाई कुहिन दिनुपर्छ। उनको अलिकति कडा खालको आलोचना रहेको छ। यो तीनटा नेताले विश्राम लिइदियो भनेदेखि पनि यो अहिलेको वितृष्णा र सङ्कटको चाहिँ आधा समस्या समाधान।
यो होइन, यो तिनवटा नेताले विश्राम लियो भने अर्को छवटा आउँछन्। त्यो यिनीहरूलाई विश्राम लिन दिनु हुँदैन, यिनीहरूलाई कुहिन दिनुपर्छ। तपाईँको छानामा फर्सी राख्नुभयो भने त्यही फर्सीहरूलाई त्यहाँदेखि कुहिनै दिनुपर्छ क्या, तिनीहरूले अरूलाई पनि बिगार्छन्।
त्यसै यिनीहरूलाई विश्राम
विश्राम लिएन, विश्राम लिएर के गर्ने? नवराज सुवेदी विश्राम लिएको यत्रो वर्ष भइसक्यो, गौरिया फेरि आउँछन्,
फेरि आए ए भनेपछि विश्राम दिने होइन, कुहिने दिने, फतफती कुहिने दिने,
कुहिनै दिने। यो विश्राम लिन दियो भनेदेखि के हुन्छ भने यिनीहरू पटक पटक फर्केर आउन सक्छन् क्या, यो काम गर्नु।
यस्तो काम नगर्ने। नेपालको राजनीतिमा 30औं वर्षदेखि शासन सत्ता सम्हालिरहेका यी तीनटा नेताहरू रहेका छन्। यी तीनटा नेताहरूको पार्टीमा पनि कब्जा छ, राज्यमा पनि कब्जा रहेको छ। उनीहरूले मानिसहरू भन्छन् कि उनीहरूले ठुलो पैसा आर्जन गरेका छन्, आफ्ना आसेपासेहरूलाई उनीहरूले हरेक नियुक्तिमा समावेश गरेका छन् भनेर राजतन्त्र ढाल्यौँ भन्छन्, तर त्यो राजतन्त्र ढालेर आफ्नो राजतन्त्र यिनीहरूले स्थापना गरेका छन्, यो हरेकले भनिराखेका छन्। नवराजाहरू उदय भए भनेर केवल श्रीपेच लगाएका छन्। बाँकी राज्य सत्ताको चरम दुरुपयोग भन्नुहोस् या उपयोग उनीहरूले गरिसकेका छन्। त यिनीहरूबाट अब के आशा गर्न सकिन्छ? हरेक दिन 2000को सङ्ख्यामा मानिसहरू विदेशी रहेका छन्, हरेक पटक मानिसहरू सडकमा उत्रिरहेका छन्। एउटै माग सम्बोधन गर्न दशौं पटकसम्म आन्दोलन भइराखेको छ अनि सडकमा गएपछि मात्रै माग सम्बोधन हुन्छ भन्ने खराब कुरा स्थापित भइराखेको छ, जुन कुरा शिक्षकहरूलाई हेरेर पनि प्रष्ट हुन सक्दछ। 40औं वर्षदेखि उनीहरू आन्दोलन गरिरहेका छन् तर माग सम्बोधन भएको छैन भनेर। त यिनलाई सम्बोधन गर्ने कसरी, यिनीहरूलाई रचनात्मक बनाउने कसरी, अहिलेको विश्वमा नेपाल पनि सुहाउँदो ढङ्गबाट अघि बढ्ने कसरी, बढाउने कसले, यो आजको मितिको ठुलो प्रश्न हो जसको उत्तर अझै फेला परेको छैन। त्यसैले कि ठुला नेताले छोडिदिनु पर्यो कि ठुला नेता फेलियर भए भनेर आफैले कि सो घोषणा गर्नु पर्यो, अन्यथा उनीहरूलाई हटाउने कर्ममा युवा पुस्ता अग्रसर हुनु पर्यो। आजको मितिमा दुवै काम भएको छैन। त्यो सत्ता सम्हालिरहेकोले नछोड्ने अनि उनीहरूलाई हटाउन चाहनेले हटाउने ढङ्गबाट क्रियाशील नहुने। आजको मितिको यो सकसको समाधान के हो त? सबैले खोजेको उत्तर यो हो, तर यो उत्तर फेला परेको छैन। यो उत्तर फेला नपरेकै हुनाले मानिसहरूले प्रश्न गरेका छन्, यी नेता रहे यो लोकतान्त्रिक गणतन्त्र रहँदैन, लोकतान्त्रिक गणतन्त्र राख्ने हो भने यी नेताहरूबाट सम्भव छैन भनेर। तर अहिले लोकतान्त्रिक गणतन्त्र छ र यी नेताहरूको कुशासन पनि यही नै रहेको छ। त मुक्तिको बाटो के हो? अनि यसै कारण त्यो असन्तुष्टिमा रहेका मानिसहरू, निराशामा रहेका मानिसहरू, आक्रोशित भएका मानिसहरूले ल्याउँ राजा भनेर उनीहरूले प्रस्तावको रूपमा राखे, आन्दोलन गर्न थाले र आज यो स्थितिमा पुगेको छ। त उत्तर के हो र यसको समाधान कहाँ हो? हामीले कहिले पनि समस्यालाई मात्रै चर्चा गरेर पुग्दैन, समस्याको जडमा पुग्नुपर्छ र समाधानतर्फ जानुपर्छ। समाधान एउटै कुरा छ, यी नेताहरूबाट मुक्ति र अर्को जो पुस्ता आउँछ त्यसले अगाडि जाने बाटो प्रष्टसँग राख्न सक्नुपर्दछ, तब मात्रै मुलुक अगाडि बढ्न सक्दछ, जुन कुरा अहिले भइराखेको छैन, जसले गर्दा नै अहिले साह्रै धेरै निराशा, साह्रै धेरै इरिटेसन मानिसहरूलाई भइराखेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।